समयको लागि चलाउन मिल्दैन। अनि अब बाइक बिना केही दिन यस्तै मोबाइलबाट जहिले हेलमेट पछाडि बोलिरहेन, हाँस्नु परिरहेछ।
ल
मेन त मलाई यो कहिले फ्यालौँ जस्तो भयो कि ए त्यति हो। बाइक म 2 महिना नचलायो भने पनि सक्छु, यसले झ्याउ गरेको मलाई।
हो, यत्तिको चाहिँ हुनु पऱ्यो है त। ल ल, बाइक चाहिँ त्यस्तो केही पनि भएको छैन, बाइक एकदम ठिक छ है। ल अब चाहिँ बाइक टक्क हामीले हल्का अब सानो होस् भएको थियो, यताउता स्क्र्याचहरू लाग्यो यताउता।
पनि देखाइदिन्छु
होस्, थाहा पनि पाइँदैन त्यो, न एकदम त्यो छुट्याउनु सकिँदैन। पहिला पनि यत्तिकै दामी, अब झन् दामी। अब मान्छे चाहिँ
तिम्रै आँखा लगाए जस्तो यार। अस्ति फुलचोकी जाँदा तिमीले भनेको थियो कस्तो एग्रेसिभ देखिया भनेर,
ए अब मेरै दोष हो नि त अब।
तिम्रै आँखा लगाए जस्तो।
ल एकछिनमा भेटौँ न है त। Cut cut.
So hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु म। नयाँ चाहिँ फेरि अलि अजिब तरिकाले आएको छु आज चाहिँ। जहिले हेलमेट भित्रबाट बोलिरहेको, आज तर्सिरहेको फोन आएर आज चाहिँ डाइरेक्ट यसरी आइरहेको छु, किनकि म बाइक चलाउन सक्ने कन्डिसनमा छैन। योभन्दा अगाडि उता कटिङ भुन्डुल जाँदाखेरि लडेर हात यस्तो भएको छ। मेरो साउन्ड अलि सानै सुनिरहेछ, मलाई थाहा छ। आज चाहिँ फलोअपको लागि बोलाएको छ हस्पिटल, अनि हस्पिटल जाँदै हो हामी। मलाई लिन चाहिँ यहीँ बासु आएको छ। Hello Basu sir, नमस्ते।
Hello hello, नमस्ते नमस्ते।
बाइक चाहिँ खासै केही भएन छ धन्न, बरु बाइकलाई भइदिएर मान्छेलाई केही नभए हुन्थ्यो, बाइकलाई केही भएन, मान्छेलाई चाहिँ यस्तो भएको छ। ल धेरै नसुनिने रहेछ, साउन्ड नआउने रहेछ धेरै हावाले। अब उतै गएर एकचोटि के के हुन्छ देखाउँछु म। बट यस्तो धुलो छ है रिङ रोड चाहिँ, रोड निस्किने बित्तिकै धुलो हुन्छ भनेर मास्क लायो, क्याप लायो, गक्स चाहिँ बिर्सेछ के, आँखाभरि उ भइसक्यो। बट अलि भित्री भित्री बाटो लैजाऊ, धुलो नहुने बाटो यार।
बाटै थाहा छैन मलाई।
बट आँखा चिम्म गरेर हिँड्नुपर्छ यसरी त, अनि झ्याप्प ब्रेक हान्यो भने मेरो हात जान्छ त। रेकर्डिङ छ यहाँ। धेरै धुलो भएर मेन रोड जान नसकेर हामी चाहिँ यता भित्री बाटो जाँदैछौँ। ठ्याक्क सोह्रखुट्टे, सिधै ठ्याक्क सोह्रखुट्टे निस्किने गरी।
त्यसै हो
मैले माइक पनि बोक्नु पर्ने रहेछ। अब ठिकै छ, साउन्ड सानो आए पनि बुझे भइगयो होइन। बिस्तारै खाल्टोतिर यता फेरि चस्सा चस्सा हान्छ के। के भन्ला, आज फलोअपको लागि बोलाएको छ। कति दिन, आज 4 दिन भयो जस्तो लागिरहेछ मलाई। शनिबार भएको हो, आज बुधबार वेडनेसडे भइसक्यो। के के भन्छ, पोजिटिभ आओस्, एक्सरे गरेर हेर्छ होला। आजै खोल्ने नि हुन्थ्यो नि प्लास्टर, मलाई त लास्ट झ्याउ भइसक्यो। प्लास्टरले चाहिँ अति झ्याउ भइसक्यो। म बरु बाइक होइन 2 महिनै नचला भने नचलाइ आनन्दले बस्दिन्छु घरमै। प्लास्टर चाहिँ मलाई लास्ट औडा भइसक्यो। मेन त राति सुत्ने बेला लास्टै झ्याउ के सुत्ने बेला चाहिँ आजै खोल्ने नि हुन्थ्यो, कहिले त होइन आफै काटेर फालिदिउँ जस्तो लाग्छ हौ। ल पुल आइपुग्यो, यो कहाँको पुल हो यो? चौमती पुल आइपुग्यो। यो बाटो सधैँ हिँड्ने बाटो यार। म पहिला कलेज, मेरो कलेज त्यहीँ त हो अगाडि।
यो? ए के हान्ने हो? के हान्ने हो?
स्ट्रेट, ए अब नपुगुन्जेल छ स्ट्रेट, सर्कुटे नपुगुन्जेल चाहिँ स्ट्रेट जाने हो। यस्तो बास्ना आउने खोला छ यहाँ, मास्क लाउँदा पनि यस्तो सफा।
सुगन्धित खोला
यो सब फ्यालिसकेको थियो एकचोटि डोजर लाएर, तर जस्ताको जस्तै आइया भइसक्यो। अलिकति टाइम लाग्यो नि बरु यही बाटो आनन्द छ यार गाइज। एटलिस्ट धुलो त छैन, आँखा त हेर्न सकेको छ। ल हामी कुद्ने पनि होइन, अनि मेन रोड किन चाहियो?
कहाँ 80-90मा हिँड्ने गरे मान्छे 20-25।
बट स्पिडिङ हान्नु हुँदैन धेरै। खोल्यो खोल्यो
कस्तो बुढो
खोल्याइदिन्छ यार, त्यतैबाट गयो हुन्थ्यो।
खोल्यो खोल्यो र यता हाल्यो उता उता हाल्यो।
ल सोह्रखुट्टे आइसक्यो बल्ल बल्ल भित्र गाडी रोक है।
है
मैले कसरी समाउने, एउटा हातले मोबाइल, एउटा हात छैन। जाम छ है जाम सोह्रखुट्टे चोकमा। आज अफिस टाइम नि होइन यो, किन यस्तो जाम? ल अब एकछिन हर्न बजाइरहेछ पछाडि, बजाइरहेको छ यसले।
हर्न बजाइरहेको छ, बजाइराखोस् हर्न होइन, ह ह ह ह गर्दै जान्छ, गइरहोस्। हामी चाहिँ यो जाम खोलेपछि अब जानुपर्छ। बल्ल बल्ल 5 मिनटपछि जाम खोल्यो है त। मामा रक्स। ओइ बिस्तारै हामी भित्रभित्रैबाट जानुपर्ने रहेछ। यत्रो बेर जाम बसिसक्यो, यता नि जाम पर्ला, टुँडिखेल पुरै घुम्नु पर्ने भयो। ठ्याक्क उता ट्रमै निस्किने गरी, डाइरेक्ट ट्रमा निस्किने गरी जानुपर्ने रहेछ। ठिकै छ अब यस्तो। ओइ च्याप्प रोकिदिएला, गेट डाउन हान, डर पो लाग्छ हो पछाडि बस्न त, आफू पनि चलाउने भएपछि।
त्यस्तो हुन दिन्न हौ दाइ, म झुक्क हुन्छ।
सजिलो छ नि यसमा, गेट देखाउँछ।
अँ
ल welcome to my channel Basu sir.
धन्यवाद, स्वागत छ सबैजनालाई। अब भ्लग यसरी हुँदैछ है, टक्क लाएर बाइकमा हुँदैन अब अलि।
ए
अब डक्टरले भनेअनुसार 6 हप्तासम्म यस्तो हुन्छ,
6 हप्ता यार, बल्ल कति 4 दिन भयो, एक हप्ता भएको छैन, एक हप्ता भएको छैन। 6 हप्ता मैले कसरी कटाउँछु होला? बाइक नचलाइ त सक्छु म, 2 महिना नचला भने नि, यसरी चाहिँ कसरी सक्नु 6 हप्तासम्म यार। तट ल ट्रमा आइसक्यो हामी।
सक्नै पऱ्यो।
यही पल्लोपट्टिको बिल्डिङ ट्रमा हो, त्यहाँ पार्किङ दिँदैन दिउँसो, अनि यता एसटिसी बिल्डिङमा पार्क गरेर जान लाग्यो। के के भन्छ हस्पिटलभित्र त के खिच्नु है, अनि अहिले निस्किने बेला भेट्नुपर्छ ल। अब
2
2 hours later.
ल म चाहिँ ट्रमाबाट निस्किसकेँ, 3.5 घन्टा लगाएर 12 बज्न लाग्थ्यो आउँदाखेरि, 3:30 भइसक्यो। हेर्दै हेरेन केही हेरेन, एउटाले एक्सरे गर्न एकचोटि फेरि एक्सरे गरौँ ल भन्दै थियो, अनि पछि डक्टर चेन्ज भएछ, हेर्दै नहेरी 1 महिनापछि आउनु बल्ल 5 दिन त भयो भन्छ यार। अब डक्टरै चेन्ज हान्नु पर्ला जस्तो छ हो। 1 महिनासम्म त म कसरी यसरी कसरी टिक्छु होला यार। उता बाइक लिन गएको छ बासु, आयो जस्तो नि छ, सेतो लाइट त बलिरहेछ, होइन स्कुटर पो रहेछ। ल अब घर जानुपर्ने हुन्छ, बाइक साइक वास गर्नुपर्छ, अनि आजबाट बाइक अब आफ्नै घरमा राख्ने। यो के के हुन्छ म अपडेट दिइराखौँला। मेरो अर्को डक्टरले त सिधै 1 महिनापछि आउनु आनन्दले भन्छ है, के गर्ने हो थाहा छैन मलाई। कति टाइम लगाएको?
इन्ड्राइभ
ओहो ड्युकमा इनड्राइभ हो।
आफ्नै बाइकमा इन्ड्राइभ
ओए बाइक वास गर्ने कि नगर्ने होला?
यार दाइ, दाइ
वास भनेको जानु पाए त हुन्थ्यो।
के गर्नु दाइ, म इन्ड्राइभ गरेर भागिहाल्छु नि दाइ घरबाट।
ए ल त्यसो भए बाइक पछि वास गर्ने, अब चाहिँ हामी घर जान्छौँ। यस्तो जाम छ ट्रमा बाहिर, बिस्तारै हिँड है। अब के हुन्छ पछि अपडेट गरे हामीलाई। आजको लागि यति नै, बाई बाई, स्टे सेफ। अब यो हातले हान्नु नि मिल्दैन, हान्देऊ त एउटा हातले।